हेलो गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज धेरै दिनपछि म आफ्नो युट्युबमा चाहिँ नि भिडियो हाल्न गइरहेको छु, किनभने म प्रोफेसनल युट्युबर त होइन, फेरि पनि कहिलेकाहीँ युट्युबमा चाहिँ नि भिडियोहरू लोड गरेर चाहिँ नि हाल्ने गर्दछु। साथीहरू, आज हामी आफ्नै जन्मभूमि गाउँ कालाबाङमा मेरो दाइ, म अनि मेरो सोल्टी मिलेर चाहिँ नि हामी घुम्न गइरहेका छौँ। गाउँको धार्मिक अथवा पर्यटकीय स्थल, होमस्टे इत्यादि चाहिँ नि जाँदैछौँ। साथीहरू, अब हामी चाहिँ नि यहाँबाट ठिक 12 किलोमिटर टाढामा पर्छ मेरो गाउँ कालाबाङ रेडी। साथीहरू, कृपया मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। र अरू साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा छ। हामी पनि सन्चै छौँ। अब हामी गाउँतिर लाग्दैछौँ। साथीहरू, यो हो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 22 को कार्यालय भवन। यहाँ हाम्रो केही काम भएको हुँदाखेरि अहिले यहाँ आएका छौँ। यहाँको काम सिद्धिएपछि हामी माथि गाउँतिर लाग्नेछौँ। साथीहरू, अहिले हामी आफ्नै गाउँको होमस्टे नम्बर 1 मा आइपुगेका छौँ।
सिरनघर, सिरनघर कालाबाङको एक मात्र सिरनघर, कालाबाङ सिरनघर होमस्टे नम्बर 1।
ए म सामान म अब हामी केही छिनपछि यहाँ चाहिँ नि खाना खानेछौँ।
पोखरा हाइट घुम्ने छौँ, भान्जा अमृतको घरमा जाने छौँ, फेरि डाँडातिर जानेछौँ।
तल गाडीबाट झरेपछि होमस्टे आउनको लागि सिँढीदार बाटो बनाइएको छ। कति राम्रो फुलेको सयपत्री फुल, लालुपाते फुल कस्तो राम्रो फुलेको। आहा। साथीहरू, यो हो होमस्टेमा आउने पाहुनाहरू सुत्ने कोठाहरू। हरेक कोठामा अट्याच टोयलेट बाथरुमको व्यवस्था गरिएको रहेछ। ल साथी, अब हामी होमस्टेमा चिरिप्प त होइन, अर्ग्यानिक खाना खान गइरहेका छौँ। ल साथीहरू, अब हामी होमस्टेमा मिठो प्रकारको अर्ग्यानिक खाना खाएर अब हामी पोखरा हाइटतिर लाग्दैछौँ। अब हामी माथि देखिएको पोखरा हाइट रिसोर्टमा जाँदैछौँ। ल साथीहरू, अहिले हामी पोखरा हाइट रिसोर्टमा आइपुग्यो। ल साथीहरू, अहिले हामी पोखरा हाइट रिसोर्टमा आइपुग्यो। नमस्ते नानी, मेरो युट्युब च्यानलमा स्वागत छ नानीलाई।
क्या दामी देखेको पोखरा सिटी, फेवाताल, फेवाफाँट, पूर्वदेखि पश्चिमसम्मको हिमालयहरू टल्ल टल्ल टल्किएको छ। आज मौसम सफा छ। है तलबाट यहाँसम्म देखिन्थ्यो, यहाँबाट त झन् ऊ पश्चिमतिर नै पुरो देखिँदो रहेछ हिमालहरू। ल साथी, यो मर्दी खोलाको भ्यू, यो मर्दी खोला बग्दै बग्दै हर्पन खोला, मर्दी खोला होइन हर्पन खोला बग्दै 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 नागबेली खेल्दै नागबेली खेल्दै फेवा फाँट हुँदै तल फेवातालमा जम्मा भएको छ। पोखरा रेसोर्ट तामाङ साँच्चैकै एकदम राम्रो ठाउँ छ। डाँडामा अवस्थित एकदम सुन्दर शान्त ठाउँ। यहाँबाट चाहिँ नि पुरा पोखरा भ्यू, फेवाताल, हिमालहरू पूर्वदेखि पश्चिमसम्म स्याङ्जा जिल्लाको डाँडाकाँडाहरू सबै देखिनेछ। तपाईँहरू पनि घुम्न आउनुहोला। अब हामी यहाँबाट कालाबाङ बुद्ध पार्क जानेछौँ। कालाबाङ बुद्ध पार्क। ल है साथी हो, हामी पोखरा हाइट रेसोर्ट पनि घुमियो। साथीहरू, यो हो हाम्रो स्विमिङ पुल। बर्खामा यो भरि पानी चाहिँ ड्याममै भरेको हुन्छ। अहिले हिउँदो लागेको कारणले गर्दाखेरि पानी पुरै सुकेछ। हामीले बचपनमा पौडी खेलेर पौडी सिकेको पनि यही स्विमिङ पुलमा हो साथी हो। साथीहरू, अहिले हामी कालाबाङ निहाल डाँडाको पिकनिक स्पोटमा आइपुगेका छौँ। एकदम सुन्दर शान्त ठाउँमा रहेको छ। यहाँबाट पनि हिम श्रृङ्खलाहरू पुरा देख्न सक्नुहुनेछ। साथै फेवाताल अनि पोखरा सिटी पनि देख्न सक्नुहुनेछ। एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि पिकनिक मनाउन चाहनुहुन्छ भने यहाँ आएर मनाउन सक्नुहुन्छ। सबैलाई स्वागत छ हाम्रो कालाबाङ निहाल डाँडा पिकनिक स्पोटमा। ल साथीहरू, हामी यो ठाडोबाट उकालो हिँड्दै कालाबाङ बुद्ध पार्कमा चाहिँ नि आइपुग्यौँ। जय हो बुद्ध।
अब सामाजिक अब उता रामकोट भित्रको गाउँहरू त्यो परेको
यो हाम्रो गाउँको भैर थान। भैर बाजेले हामी सबैको रक्षा गरून्। यो हाम्रो वन जङ्गल गर्ने ठाउँ, घाँस दारा काट्ने ठाउँ। अहिले त पुरो ड्याममै भएको छ, जाने बाटो पनि छैन होला सायद। यो हिमालभन्दा अगाडि देखिएको कास्की डाँडा, कास्की नौ डाँडा, कास्की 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 सरङकोट।
साथीहरू, कालाबाङ बुद्ध पार्क एकदम हाइटमा रहेको रहेछ। पोखरा हाइटभन्दा नि माथि, शिवजी मूर्तिभन्दा नि माथि, तिनीहरूलाई तल देखेपछि यो एकदम हाइटमा रहेछ। यहाँबाट पनि फेवाताल, पोखरा सिटी र पूर्वदेखि पश्चिमसम्मको हिम श्रृङ्खलाहरू पुरा देख्न सक्नुहुनेछ। तपाईँहरू पनि घुम्न आउनुहोला, एकदम रमणीय शान्त सुन्दर ठाउँ छ। तपाईँहरूलाई हाम्रो कालाबाङ बुद्ध पार्कमा हार्दिक स्वागत छ। साथीहरू, हामी कालाबाङ बुद्ध पार्क पनि घुमेर वापस हुँदैछौँ। अब हामी पुम्दीकोटतिर लाग्नेछौँ। आहा, कति क्युट सानो घर, हावा खाने घर। ल साथीहरू, हामी त पुम्दीकोट पुग्नुभन्दा पहिला आफ्नै गाउँको हाम्रो तगुन परिवारको भवनमा चाहिँ नि आइपुग्यो। यता घुमघाम गरेर बल्ल पुम्दीकोट जाने भयो। यहाँबाट एनएस भिल्ले पनि नजिकै छ। यहाँ चाहिँ नि पुरा पर्यटकहरू, टुरिस्टहरू आएर चाहिँ नि बस्ने गर्दछ। यो हाम्रो कालाबाङ गाउँ, म जन्मेर हुर्किएको ठाउँ। यहाँ काम गर्नेहरूले पुरै डिस्टर्ब गरिरहेको छ, नोइज आइरहेको छ साथीहरू, माइन्ड नगर्नु है। हाम्रो तगुरो परिवार भवनको वालमा चाहिँ नि कटपिस ढुङ्गा हाल्ने काम हुँदैछ। एकदम राम्रो देखिने भयो नि कटपिस ढुङ्गा हालेपछि त। साथी, यो हो हाम्रो गाउँको गुम्बा, याङयाङ भेजेलिङ गुम्बा। ल है साथी हो, फाइनली हामी घर आइपुग्यो। साथीहरू माफ गर्नुहोला, समयको अभावले गर्दाखेरि हामी पुम्दीकोट जान सकेन, शिवजी मन्दिरको दर्शन गराउन सकेन। तपाईँहरूलाई माफ गर्नुहोला, अर्कोचोटि अवश्य दर्शन गराउनेछु। मेरो सोल्टी राजा भीमकाजी गुरुङलाई धेरै धेरै धन्यवाद छ कि उहाँले आफ्नो कारमा मेरो आफ्नै गाउँ कालाबाङको सेरोफेरो घुमाइदिनु भयो अनि होमस्टेमा मिठो खाना खुवाउनु भएकोमा सोल्टी राजालाई धेरै धेरै धन्यवाद छ। उसरी म जन्मेर हुर्किएको गाउँ हो। फेरि पनि पहिला हामी हुँदाखेरि त्यति विकसित भएको थिएन, बाटोहरू मोटरको बाटो गएको थिएन, पर्यटक स्थलहरू धार्मिक स्थलहरू त्यति बनेको थिएन। अहिले चाहिँ नि मेरो गाउँमा चाहिँ नि मोटरको बाटो पनि गएको छ, धार्मिक स्थलहरू पर्यटक स्थलहरू पुरो बनिसकेको, विकास भएको छ। आजको भिडियोमा तपाईँले हेरेर चाहिँ नि साथ दिनुहोला, तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो गाउँमा के के भइरहेको छ भनेर। हजुर साथी, टेक केयर, बाई।